कान्छीले बलियो मुद्दा फेला पारेकी छन्। अब भने कान्छीले बलियो तरिकाले सबुत प्रमाणहरू फेला पारिसकेकी छन्। अब भने प्रमाण बलियो बन्नेछ। अब कुनै हालतमा सागर जेलमा छर्ने छैनन्। अब ती जुन षड्यन्त्र गरेका छन् नि ती मितेनी भाउजू र मितेनी भाउजूकी दिदी, उनीहरूले अब चाहिँ जसरी पनि अब कारबाही खाने भएका छन्। हो दर्शकवृन्दहरू, जब पहिले नै गाउँमा गुन्डाहरूलाई विभिन्न तरिकाले प्लान बनाएर सागरसँग पैसा माग्नको लागि भने जब मितेनी दाइले कान्छी बिरामी भएको बेलामा दिएको ऋण बिस्तारै तिरिरहेको बेलामा सागरहरूले अचानक मितेनी दाइ विदेश जाने क्रममा अचानक उनीहरूले मितेनी दाइ नभएको क्रममा थर्काइरहेका हुन्थे र थर्काएर अपहरण गरेका थिए। यदि मितेनी दाइसँग सोधेर पैसा दिन्छु भनिसकेपछि कान्छी र सागरले मितेनी दाइ विदेश गएको बेलामा भने अचानक भने पैसा नदिने भएकै कारणले सागरलाई अपहरण गरेका थिए र नाबालिकालाई ती गुन्डाहरूले पालै पालो बलात्कार गरेर हत्या गरेका थिए। हो दर्शकवृन्दहरू, सागरलाई पारेर जसरी पनि आजीवन जेल हाल्नको लागि भनेर उनीहरूले भने ती गुन्डाहरूले सागरलाई लागु औषध सेवन गरेको बनाएर जब उसको शरीरमा लागु औषध हालिदिएर र खल्तीमा पनि लागु औषधहरू पोकाहरू राखिदिएर र चेनहरू खोलिदिएर उसलाई बेहोस बनाएका थिए। बेहोस बनाएर भने जब बलात्कार उनीहरूले पालै पालो गरेर अचानक भने सागरलाई सँगै ठाउँमा सुताएका थिए। गाउँलेहरू थाहा पाएर त्यहाँ जाँदा भने सागर र नाबालिका, मृत नाबालिका दुवैजना त्यहाँ थिए। तर सागर बेहोस हालतबाट बिउजिँदै थियो, तर कुनै हालतमा मैले गरेको होइन भनेर भन्दा पनि गाउँलेहरूले तपाईँले गरेको घटनास्थलमा तपाईँ थिइस् भनेर भनेका थिए र प्रहरीले चौकीमा लगेको थियो। अनुसन्धान क्रमहरू जारी भइरहेको थियो र विभिन्न तरिकाले अनुसन्धान भइरहँदा सागरले कुनै हालतमा मैले गरेको होइन भन्दा पनि प्रहरीले कुनै हालतमा विश्वास गरेका थिएनन्। घटनास्थलमा भने सागर थिए, त्यसकारणले कुनै हालतमा उनीहरूलाई पनि विश्वास लागेको थिएन। त्यसपछि भने विभिन्न तरिकाले मेडिकल चेक भयो। मेडिकल चेक गर्दा भने जब नाबालिकालाई पनि लागु औषध सेवन गराएर मारेको देखिएको थियो। त्यसकारणले लागु औषधको सेवन गराएको कारणले भने उनीहरूले जसरी पनि सागरलाई मेडिकल गर्दा लागु औषध सेवन गरेको देखा परेको छ र उनी झन्भन्दा झन् धेरै समय अनुसन्धानको क्रममा बढ्दै गएको थियो र विभिन्न अदालतहरूमा गएर जिल्ला अदालतमा सागर पुगेका थिए। अब भने वकिलको सामुमा विभिन्न तरिकाले बयानहरू चलिरहेका थिए र सागर पक्षका वकिल र यता भने नाबालिकाका पक्षमा पनि वकिलहरू खडा भएको छ। नाबालिकाका पक्षहरूले भने जसरी पनि सागरलाई छुटाउन हुँदैन, यही अपराधी हो, यदि पैसा सैसा दिएर छुटाउनु भयो भने झन् मैले झन् मुद्दा हाल्छु भनेर, झन् थप मुद्दा हाल्छु भनेर नाबालिकाको बुवा झस्किएका थिए भने त्यतापट्टिको। हो दर्शकवृन्दहरू, अर्को पक्ष भने कान्छी भने कुनै हालतमा त्यहाँ उपस्थित भएकै थिएनन्। सागर भने एकदम आत्तिरहेका छन्। आफ्नो पक्षबाट बोल्ने वकिल पनि आएका छैनन्, कोही पनि आएका छैनन्। कान्छीलाई भने सलिनाले अपहरण विभिन्न तरिकाले गरेर घरमा लगिसकेकी छन् भने सरले देखेर सरले भने सलिनालाई छोडेर हिँडेका हुन्छन्। तर सलिना भने विभिन्न तरिकाले सरलाई खोज्दै खोज्दै सरको घरमा पुगेकी हुन्छन्। तर सरको बुवाले भने सलिनालाई देखेर काट्छु भनेर लखेटेकी हुन्छन् र काट्न खोजेको लागि खुकुरी ल्याएर टाकेको बेलामा भने अचानक सरको बहिनी आएर बुवालाई हातबाट खुकुरी खोसेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सलिनालाई छिटो घरबाट निस्के भन्दा पनि मानेकी थिइनन्। त्यसरी खुकुरी ताक्दा पनि नमानिसकेपछि भने सरको बहिनीले विभिन्न तरिकाले सम्झाएर घरबाट निकालेकी हुन्छन्। हो दर्शकवृन्दहरू, सलिना भने घरको ढोकामा कुरिरहेकी र कतिखेर सर आउँछ र सरसँग भेटौँला भनेर बसेकी छन्। हो दर्शकवृन्दहरू, सर पनि आएको हुन्छ र सरले भने विभिन्न तरिकाले उसलाई वास्ता मलाई मेरो पछि नला, मेरो नजिक नपर भनेको होइन त फेरि घरमा आइज भनेर विभिन्न तर्काएको हुँदा बुवा पनि त्यहीँ आएर विभिन्न तरिकाले सलिनालाई थर्काएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सर भने एकदम रिसाइरहेका छन्, यसरी मलाई यस्तो हरकत गरेको भनेर। हो दर्शकवृन्दहरू, उता भने मितेनी दाईकी आमा भने भिरबाट खसेर रगताम्मे भएकै कारणले गर्दा कान्छीलाई सबुत प्रमाण जुटाउन सपोर्ट पाएकी थिएनन् र एक्लै भौतारिरहेकी थिइन्। तर राम्रोसँग सबुत प्रमाण फेला पार्न नपाएपछि भने मितेनी दाईले भने त्यहाँबाट भए पनि आमालाई हेरचाह गरेको डाक्टरको हस्पिटलबाट भए पनि फोनको मार्फतबाट एउटा बलियो वकिललाई अदालत पेश गर्न सफल भएका छन्। उनले उनीहरूभन्दा पनि अलि बलियो तरिकाले पेश हुनको लागि अदालतमा पेश हुनको लागि वकिलसहित अचानक उता भने फैसला हुने क्रममा एकछिन रोक्नुहोस् भनेर त्यहाँ गएर वकिलले अचानक रोकेको दृश्य देख्न सकिन्छ र वकिलले भने सागरको पक्षको बारेमा बलियो तरिकाले प्रस्तुत गरिसकेका छन् र त्यसपछि भने न्यायाधीशलाई भने फैसला गर्न गाह्रो भएको छ र धोरोमरो भएको कारणले गर्दा अब भने असार 6 गते पुनः बैठक हुने भएको छ। पुनः भने बयान चल्ने भएको छ र असार 6 गतेसम्म पक्कै पनि कान्छीले सबुत प्रमाण फेला पार्न पर्ने देखिएको छ। किनभने जब मितेनी दाईले बलियो वकिल खडा गरिसकेपछि भने कान्छीलाई धेरै फाइदा भएको छ। किनभने असार 6 गते धेरै दिनको समय अन्तराल रहेकै कारणले भने सागरलाई भने अनुसन्धानको क्रमको लागि भने कारागार लगिएको छ र अब असार 6 गतेको निर्णय अनुसार सल्लाह र बयान अनुसार सागरलाई जेल चलान गरिने भन्ने हो कि जेलबाट अब सबुत प्रमाण देखाइसकेको खण्डमा भने सागर जेलमुक्त हुनेछन् र ती गुन्डाहरू जाने पक्का पक्की हुनेछ। हो दर्शकवृन्दहरू, अब भने उता झन् भन्दा झन् खतरा हुँदै गएको छ। जब कान्छी भने ते अदालतले जसरी पनि सबुत प्रमाण जुटाउन पर्यो भनिसकेपछि भने कान्छीले सबुत प्रमाण खोज्नको लागि हिँडेकी छन्। अब जसरी पनि मितेन दाईको घरमा गएर लुकी छिपी भए पनि तिनीहरूको नाटकहरू र तिनीहरूको प्लान सुनेर भिडियो गर्न पर्यो भनेर कान्छी भने मितेनी दाईको घरमा कुनै हालतमा थाहा नदिकन गएकी थिइन्। हो दर्शकवृन्दहरू, मितेनी भाउजू र मितेनी दिदीले भने आफ्नै सासूलाई पनि विभिन्न प्लानहरू र विभिन्न तरिकाले योजनाहरू बनाएर भिरबाट लडाएको र घाइते बनाएर हस्पिटलसम्म जाने अवस्था पुर्याएको भन्ने कुरा सल्लाह गरिरहेका थिए। हो दर्शकवृन्दहरू, मितेनी दाईलाई भने विभिन्न तरिकाले फसाएर कान्छीसित पछि लागेको र खालि कान्छी कान्छी भनेर कान्छीको सेवा गर्ने र सागरको सेवा गर्नको लागि पछि लाएका लाई गर्छन्, हाम्रो वास्ता गरेनन् भनेर मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले भने विभिन्न योजना बनाएका रहेछन्। सब कुरा बोलेकी थिइन्। त्यतिकैमा भने कान्छीले भने भिडियो रेकर्डहरू सबै कुरा गरेको भिडियो रेकर्ड गरिरहेका थिए। तिनी दुईटाले विभिन्न तरिकाले तपाईँले त एकदम कथा बनाउन जान्नुभएको रहेछ, सबै कथाहरू सफल भयो र पहिला पनि सागरलाई यसरी फसाउन नाबालिका बनाएर फसाउन सफल भइयो। हामीले गरेर यस भाइहरूलाई लगाएर त्यो नाबालिकालाई अपहरण गरेर लास्टमा सागरलाई फसाइयो भनेर विभिन्न तरिकाले खुसी र उनीहरूले अब कहिले पनि हाम्रो प्रमाण पत्ता लगाउँदैनन् र हामी फस्नेवाला पनि छैनौँ र हाम्रा भाइहरू पनि फस्नेवाला छैनन् भनेर विभिन्न तरिकाले कुरा गरेको भिडियो भने कान्छीले बलियो तरिकाले रेकर्ड गरेर राखेकी छन्। अब भने 6 गते अदालतमा गएपछि भने प्रमाणहरू भने बलियो हुने भएको छ। हो दर्शकवृन्दहरू, अब भने कुनै हालतमा ती अपराधीहरू बच्नेवाला छैनन्। सागर भने जेलबाट मुक्त हुने पक्का पक्की भइसकेको छ भने अब कान्छी र सागरले न्याय पाउने भएका छन्। हो दर्शकवृन्दहरू, मितेनी दाईलाई पनि मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले भने विभिन्न बिल्ला गरेका छन्। तपाईँ कान्छीको पछि लागेर हाम्रो वास्ता नगरेकै कारणले त्यसैको पाप लागेको, आमाको दुःख पाएको भनिसकेर फोन गरेका थिए भने मितेनी दाई रोएका छन्। यस्तो यस्तो भनिसकेपछि उनी भने विभिन्न तरिकाले रोएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छी छिर्या झन्भन्दा झन् खतरा हुँदै भएको छ। अब भने सागर जेल मुक्त हुने पक्का पक्की।
भएको छ भने अब भने ती गुन्डा र मितेनी भाउजू र मितेनी भाउजूकी दिदी फस्ने भएका छन्। हो दर्शकवृन्दहरू, अब भने उनीहरूले कुनै हालतमा छुटकारा पाउने छैनन् र कान्छीले भने बलियो प्रमाण फेला पारेकी छन्। हो दर्शकवृन्दहरू, कान्छी सिरियल मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।